आफू नै त्यो परिवर्तन बन जुन तिमी संसारमा देख्न चाहन्छौ। यही भनाइबाट प्रेरित बनेका दीपक माझी त्यस्ता व्यक्ति हुन् जो आफै परिवर्तन भई समाज परिवर्तन गर्न थाले। बजारको अभावमा छटपटाइरहेका किसानलाई सेवा दिने उद्देश्यले सञ्चालनमा ल्याएको किसान पसल किसानको सारथी बनेकोमा माझी अहिले दङ्ग छन्। उनै माझीको सङ्घर्ष अबको प्रस्तुतिमा।
अध्ययनसँगै बाबुआमालाई काममा सहयोग गर्न कृषिमा होमिएका मान्छे। माध्यमिक तहमा अध्ययन गर्दा कृषि गर्न रुचाउँथे। जब उच्च माध्यमिक तहमा अध्ययन गर्न थाले, कृषिबाट टाढा रहन चाहे। उनी हुन् दीपक माझी। कृषि उपजले बजार नपाउँदा समस्यामा छटपटाइरहेका किसानको दुःख अनि समस्यालाई आत्मसात गर्दै उक्त समस्याबाट किसानलाई कसरी पार लगाउन सकिन्छ भन्ने योजनाले स्थापित एउटा सोच हो किसान पसल। माझी अहिले कृषिलाई आम्दानीको मुख्य स्रोतको रूपमा स्थापित गरी कृषि उपजको उत्पादन र सही बजारीकरणको व्यवस्थापनमा लागि परेका छन्।
योभन्दा अगाडि मैले थुप्रै कामहरू गरेँ, धेरै तपाईँको कन्स्ट्रक्सनको काम पनि गरियो होइन, कन्स्ट्रक्सनको काम पनि गरियो, त्यसपछि ट्राभल्स टुर्समा पनि गरियो, कुरियर कार्गो पनि खोल्यो आफ्नै होइन। त्यसपछि हुँदा हुँदा तपाईँको बुद्ध चित्र फर्म त्यो पनि हामीले 21 रोपनीमा काभ्रेमा गरेका छौँ। अनि त्यहाँबाट चाहिँ हुँदा हुँदा यतातिर पनि अब किसानहरूको दुःखहरू सम्झेर आफूले पनि गर्यो, गाई पाल्यो, हरेक गर्यो, तर बजारको अभावले गर्दाखेरि कसरी गर्ने त, यसलाई कसरी उत्थान गर्नु सकिन्छ, हरेक समस्यै समस्या छ भन्दाखेरि चाहिँ अनि त्यसपछि किसान पसल खोल्ने निर्णय गरेँ। सबभन्दा ठुलो समस्या त यो कृषिमै रहेछ होइन। हामी आफूले चाहिँ कमाएर खाइएला अरे, तर किसानहरू त सबैजना आपतमै परेका छन्। अब न राज्यले हेरेको छ न कोही केहीले होइन, उनीहरूको बलबुताले प्राविधिक पनि आफै बन्नु परेको छ, मल कहाँदेखि ल्याउने, बिउ कहाँदेखि ल्याउनेदेखि लिएर बजार पुर्याउनेसम्म सबै आफैले गरेको छ। सबै एउटा म्यानेजमेन्ट चाहिँ कृषक एक्लैले हेर्नु परिरहेको छ। अब त्यसमा कसरी के सहयोग पुर्याउन सकिन्छ भनेर चाहिँ भन्दाखेरि हामीले यो किसान पसल चाहिँ खोल्ने नितो गऱ्यौँ। अब यसले चाहिँ के गर्ने, कसरी गर्छ भनेर भन्दा तपाईँलाई यो किसान पसलले चाहिँ काम तपाईँलाई गाउँ गाउँमा सङ्कलन केन्द्र खोलेर होइन, किसानले उत्पादन गरेका कुराहरू कसरी बजार लान सकिन्छ भनेर हामीले चाहिँ गाउँ गाउँमा सङ्कलन केन्द्र खोलेर कृषकको उपजहरू धान, गहुँ, मकैदेखि लिएर हरेक कुरो उनीहरूले उब्जाएको गाई भैँसी बाख्राहरू हामीले खरिद गरिदिने, उनीहरूलाई व्यवस्थापन गरिदिने होइन, उनीहरूलाई चाहिएको कुरोहरू पनि मल बिउ बिजनहरू भयो, चोकर दानाहरू होइन, उनीहरूलाई उन्नत जातको पाठाहरू भयो, कृषि यान्त्रिकरणहरू आवश्यकता पर्ने, अनि तपाईँलाई आधुनिक तालिमहरू, आधुनिक किसिमको तालिमहरू होइन, कृषकहरूलाई चाहिएको त्यो छ, अनि त्यो हामीले उपलब्ध गराउने गरी यसरी योजना बनाएको छौँ किसान पसल।
उनले किसानले उत्पादन गरेको कृषि उपज बजारमा लैजान र सहज तरिकाले खरिद गर्न गाउँ गाउँमा कृषि सङ्कलन केन्द्र स्थापना गरेका छन्। किसानलाई आवश्यक कृषि सामग्री, मल, कृषि यन्त्र, अनुदान लगायतका विभिन्न सहयोग उनले किसान पसल मार्फत सञ्चालन गरिरहेका छन्। उक्त व्यवसाय सञ्चालन र विस्तारको लागि उनले इटहरी उपमहानगरपालिकासँग समन्वय गरेका छन्। कृषि उपज उत्पादन गर्ने किसानलाई बजारमा पाउने बजार मूल्य र आवश्यक जानकारी प्रदान गर्न किसान पसल सफल भएकोमा माझी दङ्ग छन्। सुरुमा काने पोखरी गाउँपालिकाबाट सुरु भएको किसान पसल अहिले इलाम, मोरङ, सुनसरी र धनकुटा गरी 5 जिल्लामा विस्तार भइसकेको छ। प्रत्येक एक गाउँमा दुईवटा कृषि सङ्कलन केन्द्र स्थापना गरी सेवा विस्तार गरिरहेको उनी बताउँछन्।
अब पहिला सुरुमा चाहिँ हामीले कानुपोखरी गाउँपालिकाबाट मात्र सुरु गरियो होइन। अब यो चाहिँ अहिले विस्तार गर्ने क्रममा इलाम, झापा, मोरङ, सुनसरी अनि धनकुटा 4-5वटा जिल्लामा चाहिँ हामीले अब विस्तारित रूपमा प्रत्येक गाउँमा दुईवटा सङ्कलन केन्द्र खोलेर सेवा विस्तार गर्दैछौँ। एकदम राम्रो छ। उहाँहरूले त अब तपाईँको के भन्नुहुन्छ भने यस्तो पहिलादेखि नै आउनुपर्ने थियो, हामीले दुःख पाउने थिएनौँ भन्ने कुरोहरू गर्नुहुन्छ उहाँहरू। एकदम राम्रो। एकदम हरेक अब हामीले अहिले तरकारी र फलफुल मात्र किनिरहेका छौँ होइन, अरू अरू कुरो पनि छिटै चाँडै उ गरेर हामीलाई यन्त्रहरूको सुविधाहरू पनि सबै कुरो सुविधाहरू उपलब्ध गराउनुहोस् भनेर भनिरहनु भएको छ। एकदम एक्साइटेड हुनुहुन्छ। अहिले हामी दुईजना मात्र छौँ, दुईजना यो कम्पनीमा दुईजना मात्र छौँ। विस्तार बढाउँदै लाने, हाम्रो सङ्कलन केन्द्र खोलेर सेयर सदस्यहरू, यो त अब खासमा चाहिँ यो सरकारले गर्नुपर्ने काम हो होइन। अहिले हामीले गरिरहेका छौँ, यसलाई मूर्त रूप दिइसकेपछि हामी सरकारलाई नै हस्तान्तरण गर्छौँ।
मूल्य नपाएर आजित बनेका किसान यस्तो फरक किसिमको सुविधा गाउँमै उपलब्ध हुँदा हर्षित छन्। सरल तथा सुपथ मूल्यमा ताजा अर्ग्यानिक तरकारी र फलफुल मात्र बिक्री गर्ने योजना बनाएर सुरु भएको किसान पसल अहिले किसानलाई कृषि उपज उत्पादनमा सघाउ पुर्याउने पसलको रूपमा पनि स्थापित भएको छ। उनको यस्तो फरक कामको लागि घर परिवारबाट पनि पुरा साथ र सहयोग मिलेको छ। त्यसैले उनी फरक काम र नामबाट पूर्वमै परिचित बन्दा आफ्नो मेहनत खेर नगएकोमा गर्व गर्छन्। किसान र उपभोक्ता बीचमा बिचौलियाको भूमिका खेली व्यापार गर्ने बिचौलियालाई केही हदसम्म टाढा राख्न उनी सफल भएका छन्, जसले गर्दा अहिले किसान पसलमा उपभोक्ता र कृषि उपज बेच्न आउने किसानको भिड लाग्ने गरेको छ। किसान र उपभोक्ता बीचको मध्यस्थकर्ता बनी ताजा तरकारी तथा फलफुल उपलब्ध गराउन किसान पसल सफल भएकोमा उनी अहिले आफूलाई भाग्यमानी ठान्छन्। त्यसैले त उनको यही कामलाई अहिले स्थानीय सरकारले पनि सहयोग गरिरहेको छ।
हामीले किसान र उपभोक्ताको बिचको मध्यस्थकर्ता बनेर हामीले चाहिँ एकैपल्ट डाइरेक्ट 4-5 जना मान्छे बिचमा नहुलिकन होइन, हाम्रो किसान पसलले डाइरेक्ट तपाईँको किसानबाट उपभोक्ता माझ पुर्याइन्छ, त्यही पनि ताजा। त्यसरी हामीले प्लान बनाएका छौँ होइन। अब त्यसमा चाहिँ धेरै समस्याहरू पनि छ। एक त सीमा, खुल्ला सिमानाको कारणले गर्दाखेरि अब हामीले यहाँ उत्पादन गरेको कुरो 10 रुपियाँमा उत्पादन गरिएको छ भने उता इन्डियाबाट 5 रुपियाँमै आइदिन्छ होइन। अब यसलाई कसरी रोकथाम गर्ने हामीले त्यो पनि प्लान बनाएको छौँ। बनाउनु चाहिँ बिचौलिया मजाले हट्छ। कसरी हट्छ भनेपछि हामीले चाहिँ यो तपाईँको जुन हाम्रो उद्देश्य छ, गाउँपालिकामा सङ्कलन केन्द्र हुन्छ हाम्रो होइन। त्यो गाउँपालिकाको सङ्कलन केन्द्रले चाहिँ पहिला सुरुमा स्थानीय तहलाई नै सबै तपाईँको त्यो सङ्कलन केन्द्रले स्थानीय तहमै जति पनि उत्पादन भएको चिजहरू हुन्छ त्यही खपत हुन्छ होइन। त्यो खपत भएको चिज चाहिँ जब उब्रिन्छ, धेरै हुन्छ, धेरै भएपछि अब त्यसको बजार व्यवस्थापन गर्नुको लागि अनि मात्र हाम्रो किसान पसलको पालो आउँछ होइन। अब त्यही सङ्कलन केन्द्रले सबै कुरो उपलब्ध गरायो होइन। अनि पहिला सुरुमा स्थानीय उपजलाई नै ती मान्यता दिइसकेपछि त तिनीहरू खपत हुन्छ त्यो होइन। अनि त्यसपछि नखपत नभएको यहाँ आउँछ। अब हामी डिसाइड गर्छौँ त्यो कहाँबाट चाहिँ कुन माल चाहिँ त्यहाँ उहाँहरूलाई दिने, इन्डियाबाटको भनौँ न बाहिरको माल दिने कि त्यहीँको दिने भन्दाखेरि हामीले चाहिँ पहिला सुरुमा त्यो हुनु बित्तिकै हामीले गाउँकै स्थानीय उपज नै त्यहाँनिर दिन्छौँ होइन। त्यसपछि तपाईँको यो बाहिरबाट आउने समस्यै हुँदैन। जति पनि युवा साथीहरू छन्, अहिलेको युवाहरू गर्ने भनेको सबै यो देश भनेको उहाँहरूकै हातमा छ होइन। त्यो पासपोर्ट बोकेर विदेश जानुभन्दा पनि, विदेश जानलाई मेन पावर धाउनुभन्दा पनि हामीसँग आएर सहकार्य गर्नुहोस् होइन। यो भनेको निरन्तर भइरहने कुरो हो। कृषि हामी विदेश जान्छौँ फेरि फर्केर आउँछौँ, फेरि लास्टमा उयो जतिसुकै पैसा कमाए पनि हामीले गर्नुपर्ने त नेपालमै हो, हैन? त्यही भएर तपाईँहरू पनि हामीसँग सहकार्य गरेर पछि दिगो विकासको लागि हामीले यो काम अगाडि बढाएका छौँ, हैन? तपाईँहरूकै साथ सहयोग चाहिएको छ। अनि हामीलाई साथ सहयोग गर्नुहोस्। तपाईँहरू बिना यो काम असम्भव पनि छ, हैन? हामी एक्लैले गर्न सक्दैनौँ यो काम।
चाहे बाध्यता चाहे रहर, अहिले जति पनि युवाहरू विदेशिएका छन् उनीहरूको नेपाल फर्केपछिको सोच भनेको कृषि उद्यम नै हो। माझीले जुन सपना बोकेर किसान पसल सञ्चालनमा ल्याए त्यो साँच्चै नै गर्वको कुरा हो। केही पैसा आर्जन गरी नेपालमा कृषि पेसा गर्ने सोच बनाएर विदेशिन लागेका युवाहरू अब स्वदेशमै बसी दीपक माझी जस्ता कृषि अभियन्ताको अभियानमा साथ दिने कि सोचौँ है।